टिकटकमा होइन, दुई चार दिन कोही मिठो बोलेर नजिक हुँदैमा उसैलाई आफ्नो सोचेर आफ्नो मनको कुराहरू, पर्सनल प्राइभेट कुराहरू सेयर गरि नहाल्नुहोस्। चित्त बुझुन्जेल मात्रै हो, चित्त नबुझे खण्डमा कुनै पनि बेला ब्ल्यास गरिदिन सक्छ। सधैँभरि कसलाई खुसी बनाउन सकिन्छ होला, कसलाई चित्त बुझाउन सकिन्छ होला। त्यही भएर आफ्नो मनको कुराहरू चाहिँ यो स्वार्थी दुनियाँमा सुनाउनुभन्दा नसुनाएकै बेस जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ नि, आजभोलि त अब टिकटकले खुसी दिएको छ, टिकटकमा ए मैले गर्लफ्रेन्ड बोयफ्रेन्ड पाएको छु, एकदमै मिल्ने मिल्ने साथीहरू पाएको छु भन्ने हुन्छ नि। उनीहरूलाई चित्त नबुझेको खण्डमा पछि जे पनि हुनसक्छ नि, पछि स्याड स्याड स्टोरी लाउनु पर्ने अवस्था हुन्छ, एकदम दुखी भएर बस्नुपर्ने अवस्था पनि आउन सक्छ। बरु होइन, इन्टरटेनमेन्ट गर्नुहोस्, खुसी रहनुहोस्, रमाउनुहोस् टिकटकमा, आफूले आफूलाई एकदम खुसी राख्नुहोस्। अरू त कसले खुसी राख्छ र, सबै आफ्नो आफ्नो बारेमा सोच्ने हुन्छ यो स्वार्थी दुनियाँमा होइन। आफ्नो मनको कुराहरू, आफ्नो दुःखहरू कसैलाई सुनाउनुभन्दा नसुनाएकै बेस जस्तो लाग्छ।